पश्चिम एसियाली मुलुकहरू इरान र इजरायलबीच अहिले भीषण युद्ध चलिरहेको छ। इरानले आणविक हतियार बनाउनका लागि युरेनियम नामक पदार्थ सम्वर्धन गरिरहेको दावी गर्दै इजरायलले त्यसलाई रोक्नका लागि इरानमाथि आक्रमण थालेको दावी गरेसँगै मध्यपूर्वका यी दुई देशबीचको युद्धले कतै तेस्रो विश्वयुद्ध हुने त होइन भन्ने त्रास देखिएको छ। इजरायलमा नेपालीहरूको पनि राम्रै उपस्थिति रहेको छ भने इरानमा करिब दर्जनका हाराहारीमा मात्र नेपाली छन्। परराष्ट्र मन्त्रालयका अनुसार इजरायलमा 5500 नेपाली छन्। इजरायलसँग नेपालको श्रम सम्झौता रहेको छ। यसले गर्दा पनि नेपालमा इजरायल इरान युद्धलाई चासोका साथ हेरिएको छ। आज हामी यो एक्सप्लेनरमा इजरायलले किन इराकमाथि आक्रमण गर्यो, यी दुई देशलाई विश्वका शक्तिशाली कुन कुन देशको साथ र सहयोग छ, सीमा नजोडिएका यी दुई देशबीच के त्यस्तो कारण छ जसले गर्दा बारम्बार युद्धको अवस्था आइरहन्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। सुरुमा कुरा गरौँ नेपालसँग इजरायल र इरानको व्यापारबारे। नेपालले इजरायल र इरानसँग वैदेशिक व्यापार समेत गर्दै आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार दुवै देशसँग गरी नेपालले वार्षिक करिब 3 अर्ब रुपैयाँ हाराहारीमा व्यापार गर्ने गरेको छ। नेपालले इजरायलबाट करिब 3 अर्ब रुपैयाँ बराबरको विभिन्न सामान आयात गर्छ भने 50 करोड रुपैयाँको हाराहारीमा नेपालबाट विभिन्न वस्तु त्यो मुलुकमा निर्यात गर्ने गरेको छ। कटनबाट निर्माण भएको महिलाले लगाउने विभिन्न प्रकारका लुगाफाटा, कुरकुरे, कुरमुरे, लेस, चिज बल्स, पास्ता, जर्दा, खैनी, कार्पेट लगायतका वस्तु इजरायलले नेपालबाट लैजान्छ भने नेपालले मुख्य गरी नन अल्कोहलिक पेय पदार्थ आयात गर्छ। इरानसँग भने नेपालले 30 देखि 50 करोड रुपैयाँको व्यापार गर्ने गरेको छ। इरानबाट 3 करोडदेखि 5 करोड रुपैयाँसम्मको विभिन्न सामान नेपालमा भित्रिन्छ भने नेपालबाट त्यस मुलुकमा 30 लाखदेखि 70 लाख रुपैयाँसम्मको विभिन्न सामान निर्यात हुँदै आएको विभागको तथ्याङ्क छ। इरानबाट मुख्य गरी अल्कोहलिक व्हिस्की, महिलाले लगाउने सुट, स्पोर्ट्स फुटवेयर, सियो, पेट्रोलियम बिटुमिन, किवी फ्रुट्स, पिस्ता लगायत नेपाल आउने गरेको छ भने नेपालले सुगन्धित तेल, सल, स्कार्फ, मफलर लगायतका सामान इरानलाई बेच्दै आएको छ। अब पछिल्लो एक साता यता भइरहेको युद्धबारे कुरा गरौँ। गत शुक्रबार इजरायलले एकाएक इरानका आणविक केन्द्र र सैनिक अड्डाहरूमा हवाई आक्रमण गर्यो। विशेष गरी इरानको नतान्ज आणविक केन्द्रमा इजरायलको आक्रमणले बढी क्षति पुर्याएको छ। इजरायली आक्रमणमा परेर इरानी सेनाका प्रधान सेनापति general Mohammad Hossein Bagheri, Islamic Revolutionary Guard कोर्प्सका commander Hossein Salami लगायतका शीर्ष सैन्य अधिकृतहरूको मृत्यु भएको छ। इजरायलकै आक्रमणमा परेर इरानका 14 जना आणविक वैज्ञानिकहरूले ज्यान गुमाइसकेका छन्। एपी न्युजका अनुसार अहिलेसम्म 600 भन्दा बढी इरानीको मृत्यु भइसकेको छ। गत मङ्गलबार इजरायलले इरानको आकाशमा पूर्ण स्वामित्व कायम गरिसकेको र इरानका क्षेप्यास्त्र प्रक्षेपकमध्ये एक तिहाईलाई नष्ट गरिसकेको दावी गरेको छ। इरानले पनि इजरायल विरुद्ध लगातार प्रत्याक्रमण गरिरहेको छ। इरानी क्षेप्यास्त्र र ड्रोनहरूले इजरायलका विभिन्न सहरहरूमा गरेको आक्रमणका कारण लगभग 50 जनाको मृत्यु भइसकेको छ। इरानी क्षेप्यास्त्रहरूलाई इजरायलको प्रतिरक्षा प्रणालीले रोकेकाले इजरायलभरि धेरै क्षति हुन पाएको छैन। तर इरानले सबै प्रतिरक्षा प्रणालीलाई निस्तेज बनाउने हाइपरसोनिक क्षेप्यास्त्र समेत प्रहार गर्न थालेको छ। इरानी आक्रमणका कारण इजरायलको सोरोका अस्पतालको भवन क्षतिग्रस्त भएकाले यसलाई युद्ध अपराध भनिएको छ। त्यसका साथै इरानले इजरायलको गुप्तचर केन्द्र मोसादको केन्द्रीय कार्यालयमा समेत आक्रमण गरेको छ। अब कुरा गरौँ इजरायल र इरान बीचको दुश्मनीबारे। इजरायल र इरान बीच लामो समयदेखि दुश्मनी चलिआएको छ। सन् 1979मा इरानमा इस्लामिक क्रान्ति भएपछि राजतन्त्र उन्मूलन भएको थियो। इस्लामिक गणतन्त्र कायम भएपछि आयतोल्ला अली खमेनीको शासन सत्ताले इजरायललाई विश्वको नक्साबाटै निमिट्यान्न बनाउनु पर्ने भनी बयान दिएको थियो। त्यसपछि दुई देशबीचको सम्बन्ध शत्रुतापूर्ण रहिआएको छ। इजरायलले इरान विरुद्धको पछिल्लो सैन्य कारबाहीलाई राइजिङ लायन नाम दिएको छ। इरानमा इस्लामी गणतन्त्र आउनुअघि राजाको शासनकालमा सिंह र सूर्य अङ्कित झन्डा थियो। त्यसैलाई सङ्केत गरेर इजरायलले इस्लामी गणतन्त्र विरुद्ध उभिनका लागि इरानीहरूलाई प्रेरित गर्ने उद्देश्यका साथ सैन्य कारबाही गरेको हो। अर्थात् इरानको सत्ता पलट गराउने उद्देश्य इजरायलले राखेको छ। यो युद्धमा विश्वशक्ति राष्ट्रहरू अमेरिका, रुस र चीन प्रत्यक्ष रूपमा अहिलेसम्म सहभागी नभए पनि उनीहरूको विशेष चासो रहेको छ। अमेरिका इजरायलको पक्षमा रहेको छ, तर ऊ अहिलेसम्म प्रत्यक्ष युद्धमा सहभागी भएको छैन। अर्कोतर्फ रुस र चीन इरानको पक्षमा छन्।
अमेरिका जस्तै उनीहरू पनि प्रत्यक्ष युद्धमा सहभागी भनी भएका छैनन्। यस युद्धमा इजरायललाई सहयोग गर्नका लागि अमेरिका समेत आउने सम्भावना रहेको छ। विशेष गरी इरानको फोर्दो भन्ने ठाउँमा रहेको भूमिगत आणविक केन्द्रलाई पुरै विनाश गर्नका लागि अमेरिकाले बङ्कर बस्टर भनिने GBU-57 bomb प्रहार गरे हुन्थ्यो भन्ने अपेक्षा इजरायलले गरेको छ। तर त्यो बमसँगै सीमित दायराको आणविक बम प्रहार गरेमा मात्र भूमिगत युरेनियम संवर्धन केन्द्र ध्वस्त हुने भएकाले त्यसको प्रयोग गर्न अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प हिचकिचाइरहेको बताइन्छ। ट्रम्पले नै इरानका सर्वोच्च नेता आयतुल्लाह अली खमेनीलाई इजरायलीहरूबाट हत्या हुनका लागि जोगाएको दावी पनि गरेका छन्। उता खमेनीले पनि यस युद्धमा अमेरिका सहभागी भएमा उसले अकल्पनीय क्षति बेहोर्नुपर्ने चेतावनी दिएका छन्। इजरायललाई सहयोग गर्नैका लागि भनेर अमेरिकाले पश्चिम एसियामा विमानवाहक युद्धपोत युएसएस कार्ल भिन्सनलाई तयारी अवस्थामा राखेको छ। त्यससँगै उसले अर्को विमानवाहक युद्धपोत युएसएस निमिट्ज पनि पश्चिम एसियामा पठाएको छ। पश्चिमका अन्य मुलुकहरूले पनि इजरायललाई सहयोग गर्नका लागि विमानहरू पठाउन खोजेका छन्। इरानलाई भने यस युद्धमा कुनै पनि मुलुकले खुलेर सहयोग गरेको छैन। इरान पनि सदस्य रहेको ब्रिक्सका प्रभावशाली सदस्य राष्ट्र रुस र चीनले इरानलाई नैतिक समर्थन गरिरहेको भए पनि रणनीतिक सहयोग चाहिँ गरेका छैनन्। इरान स्वाभिमानी मुलुक भएकोले एक्लै युद्ध लडिरहेको र आफूसँग कुनै सहयोग नमागेको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन् र दुई देशबीचको समस्या कूटनीति मार्फत हल गर्नुपर्ने धारणा राखेका छन्। चीनले गोप्य रूपमा सैन्य उपकरण र हात हतियार बोकेका मालवाहक विमानहरू इरानतर्फ पठाएको भनी खबर आएका छन्, तर तिनको स्वतन्त्र पुष्टि हुन सकेको छैन। इरानले बलिस्टिक क्षेपणास्त्र बनाउनका लागि चीनको सहयोग मागेको बताइन्छ। यो युद्धले कस्तो मोड लिनेछ भनी ठोकुवा गर्न सकिने स्थिति छैन। विगतमा इरानसँग 8 वर्ष युद्ध गरेको इरान लामो युद्धका लागि तयार देखिन्छ। इजरायल एक्लैले इरान विरुद्ध लामो समयसँग सैन्य कारवाही गर्न सक्दैन, किनभने उसँग पर्याप्त हतियार छैन। उसलाई अमेरिका जस्ता शक्ति राष्ट्रको सहयोग आवश्यक हुन्छ। तर अमेरिकाका राष्ट्रपति ट्रम्प अमेरिकालाई पश्चिम एसियाको युद्धमा सहभागी गराउने पक्षमा देखिँदैन। उनी इरानले आणविक हतियार त्यागेर सम्झौता गरिदिए हुन्थ्यो भन्ने सोच राख्छन्। अमेरिकामा शक्तिशाली इजरायली खेमाले इरानलाई घुँडा टेकाउनका लागि अमेरिकी शक्ति उपयोग गर्नुपर्ने बताउँदै आएको छ। विशेष गरी ट्रम्पलाई दोस्रो कार्यकालका लागि निर्वाचित गराउन प्रमुख भूमिका खेल्ने यहुदी महिला मरियम एडल्सनको कुरा काट्न ट्रम्पलाई गाह्रो परिरहेको छ। उता मेक अमेरिका ग्रेट अगेन मागा अभियन्ता र ट्रम्पका वफादार समर्थकहरू अमेरिकालाई कुनै पनि युद्धमा सहभागी गराउन नहुने भनी चर्को स्वर निकालिरहेका छन्। ट्रम्प अहिले यी दुई धारको बीचमा रही अन्यलको स्थितिमा छन्। अमेरिका यस युद्धमा सहभागी भएमा युद्धको दायरा फराकिलो हुनेछ र यसले विश्व व्यवस्थामा पनि अर्थव्यवस्थामा पनि असर पार्नेछ। स्ट्रेट अफ होर्मुज नामक जलमार्ग इरानको नियन्त्रणमा छ र त्यो मार्ग भएर विश्वभर पेट्रोलियम पदार्थको 25% सहित अन्य वस्तु विभिन्न देशमा पुग्ने गरेको छ। यदि युद्ध भएका खण्डमा उक्त मार्गलाई इरानले बन्द गर्ने र त्यसको प्रभाव विश्व व्यवस्थामा पर्ने देखिएको छ।